हेलो नमस्ते। आज म फेरि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ कुखुरा पालन सम्बन्धी। यो भिडियो चाहिँ जो किसान साथीहरू कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ अथवा चाहिँ भर्खरै कुखुरा पाल्दै गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ यो भिडियो धेरै नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आजको भिडियो छ तपाईँले ब्रोइलर कुखुराको चल्ला हाल्नुभन्दा अगाडि के के कामहरू गर्नु पर्यो त, यो बारेमा चाहिँ म आज भिडियो बनाउन गइरहेको छु है। कतिपय किसान साथीहरूले चाहिँ धेरै मिस्टेक गर्नुहुन्छ यहाँनिर है। मलाई कति फोनहरू आउँछ र भन्नुहुन्छ कि मेरो कुखुराको 28, 29, 30 दिन भइसक्यो तर पनि 1 केजी भन्दा मुनिका छन् भन्ने खालको मलाई कतिपय साथीहरूले मलाई फोन गरेर भन्नुहुन्छ। हो, यसको मेन कारण भनेको यो पनि हुनसक्छ एउटा कुरा। सो त्यसले गर्दाखेरि चाहिँ हामीले सुरुदेखि कुखुरालाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भनेपछि चाहिँ पछि गएर त्यसले कुनै पनि हानि नोक्सानी गर्न सक्दैन है। र आज इम्पोर्टेन्ट कुराहरू म भन्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। एक नम्बरमा के के कुरा ख्याल गर्नु पर्यो भनेपछि चाहिँ हामीले चाहिँ ब्रोइलर कुखुरालाई 42 दिनमा हामीले रेडी पारिसकेपछि सबै कुखुरालाई सोल्ड आउट गरिसकेपछि अथवा बेचिसकेपछि चाहिँ हामीले कम्तीमा पनि 2 हप्तासम्म चाहिँ हामीले चाहिँ कुखुराको खोरलाई चाहिँ हामीले खाली गर्नुपर्छ साथीहरू है। यहाँ कतिपय साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ खोर खाली हुने बित्तिकै त्यसको 1-2 दिन अथवा 2-4 दिनपछि कुखुरा चल्ला हाल्न थाल्नुहुन्छ। त्यसले गर्दा त्यो मिस्टेक कहिले पनि नगरौँ है। एक नम्बरमा चाहिँ हामीले मिनिमम पनि 2 हप्तासम्म चाहिँ हामीले कुखुराको खोरलाई चाहिँ हामीले खाली गर्नुपर्छ। अब खालीको मतलब यो होइन कि घरमै मात्रै सुतेर बस्ने होइन है। त्यसमा धेरै कुराहरू छन् हामीले गर्नुपर्ने कुराहरू। एक नम्बरमा चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ खोरलाई मजाले सफा गर्नु पर्यो साथीहरू। अब खोरलाई सफा गर्न सजिलो छ भन्नुहुन्छ होला, अब हेर्दाखेरि जति सजिलो देखिन्छ गर्दाखेरि त्यो काम डबल गाह्रो हुन्छ। र यो नै मुख्य काम हो हामीले गर्नुपर्ने। कुखुरा पालन गर्नुहुन्छ भने यो चाहिँ मुख्य काम हुन्छ साथीहरू है। सो एक नम्बरमा हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ खोरमा भएका जति पनि सुलीहरू छन् नि, त्यो सुलीहरूलाई चाहिँ हामीले चाहिँ त्यत्तिकै उठाउने होइन है। बजारमा एउटा फर्मालिन भन्ने पाउँछ, मान्छेको त्यो पसल्सहरूमा जानुभयो भने, मेडिकलमा जानुभयो भने तपाईँले फर्मालिन भनेर किन्न पाउनुहुन्छ। त्यो फर्मालिन लिएर आएर मजाले त्यो सुलीमा त्यो मजाले फर्मालिन छरिदिनु भयो भने त्यो सबैभन्दा बेस्ट है। र जहिले पनि हामीले सुली उठाइसकेपछि चाहिँ त्यो सुलीलाई आफ्नो फार्मभन्दा केही मिटर पर लगेर तपाईँले राख्नुपर्ने हुन्छ साथीहरू। एक नम्बरमा त्यो गर्नु पर्यो। दुई नम्बरमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो खोरमा लागेका माकुराका जाला है, हेर्दाखेरि सामान्य लाग्छ माकुराको जालो त भन्ने खालको लाग्छ, तर त्यो कहिले पनि कदापि पनि तपाईँले गल्ती नगर्नुहोस् कि माकुराको जालोलाई तपाईँले सकेसम्म पुरै फाल्नुपर्ने हुन्छ साथीहरू है। जति पनि माकुराको जालो लागेको छ खोरमा त्यो सबैलाई फाल्नु पर्यो र वरिपरि भएका दुलोहरू कतै छन् भने त्यो दुलोलाई पनि मजाले पुरिदिनु पर्यो साथीहरू। र तिन नम्बरमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ डिसइन्फेक्टेन्ट पाउँछ बजारमा है। अब तपाईँले चाहिँ बजारमा जानुभयो भने धेरै किसिमका धेरै कम्पनीका डिसइन्फेक्टेन्टहरू पाउनुहुन्छ। अब आफ्नै मन मर्जीले चाहिँ किन्नुभयो भने तपाईँलाई गाह्रो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ पशु चिकित्सकको फरमाइसमा तपाईँले किन्नुभयो भने त्यो तपाईँलाई चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ है। र अर्को कुरा भनेको चाहिँ तपाईँले चाहिँ फुमिगेसन गर्नुपर्छ साथीहरू। अब फुमिगेसन भनेको के होला भन्नुहुन्छ होला। अब फुमिगेसन भनेको केही पनि होइन, एउटा विधि हो जुन चाहिँ हामीले चाहिँ दुईवटा है फर्मालिन र पोटासियमलाई चाहिँ हामीले मिसाएर चाहिँ हामीले त्यो खोरको वरिपरि पुरै हामीले चाहिँ बन्द कोठामा चाहिँ लगेर चाहिँ हामीले थुनिदिनु पर्ने हुन्छ है। सो त्यो पनि हामीले गर्नै पर्छ साथीहरू। अर्को कुरा भनेको चाहिँ जुन हामीले एउटा कुखुराको जुन एउटा कुखुराको मासु काट्दाखेरि जुन हामीले एउटा आगो लगाउँछौँ नि होइन, एउटा औजारले हो, त्यो तपाईँसँग हुनुपर्छ साथीहरू। त्यो भएर त्यसले चाहिँ तपाईँको खोर वरिपरि मजाले त्यो आगो लगाइदिनु भयो भनेपछि त्यहाँ भएका कीटाणुहरू, जीवाणुहरू, परजीवीहरूलाई चाहिँ हामीले चाहिँ मार्न सक्छौँ साथीहरू है। त्यो पनि एउटा इम्पोर्टेन्ट काम गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको चुना है। यदि तपाईँले चुना लगाउनुहुन्छ भने 24 घन्टा अगाडिदेखि तपाईँले चुना भिजाउनु भयो भने त्यो उपयुक्त हुन्छ साथीहरू। कतिपय साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ खोर सफा गर्नुभन्दा एक दुई घन्टा अगाडि नै चुना लगाउनुहुन्छ, त्यसले चुना भिजाउनुहुन्छ, त्यसले गर्दाखेरि त्यो त्यति उपयुक्त मानिँदैन। सकेसम्म 24 घन्टा अगाडिदेखि तपाईँले चुनालाई भिजाउनु भयो भने त्यो चाहिँ उपयुक्त मानिन्छ साथीहरू है। यति काम तपाईँले गर्नुभयो भने तपाईँको खोरमा एउटा प्रोपर बायोसेक्युरिटी मेन्टेन हुन्छ र तपाईँले प्रोपर बायोसेक्युरिटी मेन्टेन गर्नुभयो भनेपछि तपाईँको कुखुरामा पछि कुनै पनि खालका त्यस्ता लक्षणहरू अथवा चाहिँ राम्रोसँग वेट नबढ्ने, प्वाखहरू नउम्रिने त्यस्तो खालको समस्याहरू घट्दै आउँछ साथीहरू है। हुन त त्यो अरू कारणले पनि हुनसक्छ है, तर यो हामीले सुरुमा बायोसेक्युरिटी मेन्टेन गरेनौँ भनेपछि यसको कारणले गर्दाखेरि पनि त्यस्तो खालको समस्या देखिन सक्छ है। सो आजलाई यति नै। यदि हजुरलाई केही कुखुरा सम्बन्धी केही कुराहरू सोध्न मन छ, बुझ्न मन छ, अथवा चाहिँ नयाँ साथीहरू हुनुहुन्छ जो चाहिँ कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ भने तल दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने हामी तपाईँको खोरमा आएर चाहिँ अथवा तपाईँलाई हामीले मजाले 1-2 घन्टा मजाले बसाएर।
हामीले तपाईँलाई परामर्श पनि दिने गरेका छौँ साथीहरू है। सो त्यसले गर्दाखेरि चाहिँ एकचोटि सेवा गर्ने मौका दिनु होला भन्दै आजको भिडियोमा चाहिँ म यहीँ इन्ड गर्छु। हस्, धन्यवाद।